तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र विशेष तपाईहरुसँग आज धेरै दिनको बादमा है यसरी आएर भलाकुसारी गर्नु पाउँदाखेरि म अति नै खुसी छु। र विगत 2-3 दिन अगाडि नै होला है, सायद एक हप्ता अगाडि हाम्रो दिदीबहिनीहरू म भएकोमा आउनु भएको थियो। यहीँकै तपाईँहरूको समस्याहरू बोकेर, चारढुङ्गेको मात्रै होइन, केला, चारढुङ्गे, सीताढुङ्गे यो एरियाको जतिवटा गाउँ छ सबैको समस्याहरू लिएर आएको थियो। र मैले उहाँहरूसँग बातचित मारिसकेपछि बरु एक दिन त्यहाँ झट्टै 4-5 दिन पछाडि एउटा मिटिङ राख। त्यो मिटिङमा हामी समष्टि कमिटीको सभापति सचिव है हामी जतिजना हुन्छौँ आएर तपाईँहरूसँग तपाईँहरूको क्षेत्रमा भ्रमण पनि गर्ने अनि तपाईँहरूको बिचमा तपाईँहरूलाई यहाँ जुन सुविधाहरू भइरहेछ, सुविधा असुविधाहरू भइरहेछ है विशेष गरेर त्यो पनि हामी आएर फिल्डमै आएर हेरविचार गरिदिन्छौँ भनेर तपाईँहरूलाई जुन कुरोहरू राखेको थियौँ त्यो अनुरूप आज यहाँ हामी छौँ र तपाईँहरूको कुरो हामीले बुझिरहेको छौँ है, देखिरहेको छौँ, भोगिरहेको छौँ। तपाईँहरूले जुन भोग्नुभएको समस्या त्यो मैले पनि भोगेको म अनुभव गर्न चाहन्छु है। अनि मैले विगतको दिनमा अघि उहाँ दाजुले भन्नुभयो बाटो मात्रै खनिदिन्छु होइन, म अब यो ठाउँमा आउँदाखेरि चाहिँ आज हिँडेर आएको छु, अर्को पालि आउँदा चाहिँ म गाडीमा चढेर आउँछु भनेर मैले वचन पनि दिएको थिएँ है। हुनु त कालो पत्र लगाएको अलकत्रे सडकमा गाडी कुदाएर त आउनु सकिनँ, तर हामीले पार्टीले तपाईँहरूलाई जुन कुरो तपाईँहरूको यहाँको समस्याहरू थियो आजसम्म एउटा कविता बहिनीले भनेको जस्तै थुप्रोलाई भोट हालेर गयौँ तर हाम्रो सुन्नाइ काहीँ भएन भनेर उहाँले जुन कुरो भन्नुभएको थियो, तर हामीले काहीँ न काहीँ तपाईँहरूको दुःखलाई है हामीले तपाईँहरूले दिनुभएको समस्यालाई हामीले सुनाइ गरेर आज हामी यो ठाउँमा हिउँदै बाटो भए पनि हामी गाडीमा चढेर यहाँसम्म आउन सक्यौँ भने आजै तपाईँहरूलाई म भन्न चाहन्छु, अब हाम्रो अझै पनि 2-2.5 वर्षको एउटा म्याद छ, मेरो सकिएको छैन है, त्यो भित्रसम्म तपाईँहरूको यहाँ जिटिए चिफलाई हारगुहार लगाएर एमएलएलाई हारगुहार लगाएर भए पनि यो इलाकामा एउटा अलकत्रे बाटो बनाएरै छोड्छौँ भन्ने म तपाईँहरूलाई आश्वासन पनि दिन चाहन्छु। र यसको सबै प्रक्रियाहरू भइसकेको छ है। भर्खरै मात्र पनि 1-1.5 महिना अगाडि पनि हामीले फाइनल सर्वे मलाई एमएलए रुदेन सादा लेप्चाज्यू है कालिम्पोङका विधायक उहाँले भन्नुभयो कालिम्पोङ डिस्ट्रिक्टमा एउटै मात्रै प्रोजेक्ट पसेको छ, त्यो जुगा भन्ने, यो चाहिँ तिमीहरूको उहाँ पङ्खसरी फरेस्ट बस्ती देखाउँदैछ र झट्टैभन्दा झट्टै यसको सर्वे गर भनेर डिपार्टमेन्टली एउटा सर्वे पनि हामीले गराइसकेको छौँ भने अन्य जिटिएबाट पछ्रीबाट आरआइटिएफबाट त हामीले धेरैपल्ट लगाइसकेका छौँ है। काहीँ न काहीँबाट भए पनि हामी तपाईँहरूलाई सुविधा दिएरै छोड्नेछौँ। यो आज यो झन्डाको मुनि है, यो झन्डा भनेको हाम्रो एउटा है हामीले सम्मान दिने झन्डा, यो झन्डाले गर्दा म यहाँ उभिएको छु। उभिएर तपाईँहरूलाई मैले भन्छु र यो झन्डाको मुनि बसेर म तपाईँहरूलाई भन्दैछु है, भनिरहेको छु। तर हामी चाहिँ एउटै कुरो तपाईँहरूलाई भन्न चाहन्छौँ, पूर्व वक्ताहरूले पनि त्यही भन्यो है, यहाँ हाम्रो दाजुले पनि त्यही भन्नुभयो, कविता बहिनीले पनि बार बार त्यही भन्नुहुँदैछ। अनि तपाईँहरूले पनि यो कुरोलाई मनन चिन्तन गरेर तपाईँहरू चाहिँ एकमुष्ट भएर चाहिँ बसिदिएको हुनुपर्छ। सबै कुरो हुनु आँटेछ, अब त हामीले यो पार्टी छोड्दाखेरि पनि केही हुँदैन भन्ने सोच तपाईँहरूले नराखिदिनुहोस्। हामी तपाईँहरूलाई आएर बार बार दुःख दिँदैनौँ है। हामीले गरेको कुरो पार्टीमा तपाईँहरूले दिएको तपाईँहरूको योगदानको है कदर हामीले काहीँ न काहीँ भए पनि हामीले गरिरहेको छौँ भने हामीलाई पनि तपाईँहरूले एकमुष्ट भएर बसेर विश्वास दिलाएको हुनुपर्छ है। विभिन्न पार्टीहरू निस्किँदैछ, मान्छे खोज्दैछ गाउँ गाउँ गएर, हामी घरमा बसेर है मान्छेलाई भेट्न, हाम्रो अफिसमा बसेर हामीले मान्छेलाई भेट्न सकिरहेको छैन। अहिले उम्रिने पार्टीहरू चाहिँ मान्छे खोजिरहेको छ साग गाउँ गाउँमा बसेर है। यो कुरोहरू पनि तपाईँहरूले बुझ्नुहोस्। अनि हामी सरकारमा छौँ, जिटिए भनेको एउटा तपाईँहरूले मानिलिनुहोस् एउटा सरकारै हो है, अटोनोमस एउटा बडी भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जब 2022 मा इलेक्सनमा उत्रेर जिटिएमा हामी जिटिए सञ्चालन हामी गरिसकेपछि पहाडमा पञ्चायती राज आउनुपर्छ भनेर हाम्रो अध्यक्ष अनित थापाज्यू अनि रुदेन सादा लेप्चाज्यूले है जुन एउटा सरकारसँग मिलेर पहाडमा हाम्रो ग्रामवासीहरूले एउटा पाउनुपर्ने जुन सहुलियतहरू छ, जुन समस्याहरू भोगिरहेको छ, योबाट वञ्चित भइरहेको छ, अब पहाडमा पनि पञ्चायती सिस्टम फर्काएर ल्याएको हुनुपर्छ भन्ने उहाँको भिजन, उहाँको सोचले गर्दाखेरि आज पञ्चायती राज पनि पहाडमा फर्केर आएको छ। अनि पञ्चायतमा पनि हाम्रो ग्राम पञ्चायतमा पनि बीजीपीएम पार्टीको भोट छ। एउटा उदाहरण हाम्रो प्रधान है निमा तामाङज्यू पनि GP1 को प्रधान, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रधान हुनुहुन्छ भने समिति, पञ्चायत समिति पनि बोर्ड पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हातमा छ भने जिल्ला परिषद पनि, जिल्ला परिषदको 3 टायर इलेक्सन नभइन्जेलसम्म जिटिएले नै यसलाई सञ्चालन गर्नुपर्छ भनेर हामीलाई दिएको छ। अनि हामी पनि छौँ। अनि कालिम्पोङमा त एउटा राम्रो कुरो के भइरहेछ, एमएलए पनि हामीले पाएको छौँ भने सबैवटा सरकार हाम्रो हातमा छ। अनि तपाईँहरूले पाउने, ग्रामवासीले पाउने, पञ्चायती राजबाट पाउने सुविधाहरू है, सहुलियतहरू तपाईँहरूले काहीँ न काहीँ अहिले पाएर उपभोगहरू पनि गर्न सकिरहेको तपाईँहरूले पाइरहेको हामी जान्न बुझ्न आइरहेको छ है। अनि हामी कसैसँग पनि हेर्नुहोस्, कसैसँग पनि हामी बदलाको भावना लिएर हामी काम गर्छौँ, हामी बदलाउ चाहन्छौँ, हामी बदला होइन है। हाम्रो अध्यक्षज्यूले पनि त्यही भन्नुहुन्छ। अनि हाम्रो एउटा स्लोगन छ, कर्म नै हाम्रो सिद्धान्त, कर्म गर्नुपर्छ, कर्म नै हाम्रो सिद्धान्त। अनि यो सबै कुरो तपाईँहरूको यहाँको जुन हरेक समस्याहरू छ यो चाहिँ हामी कर्म नै गरेर देखाउनु पऱ्यो नि त। आज तपाईँहरूसँग आएर हामीले मिठो बोलेर गयो, बास गएको गएकै भयो भने भोलि तपाईँहरूले के भन्नुहुन्छ, यिनीहरू त बोल्दा मात्रै रहेछ, काम गर्दैन रहेछ भनेर भन्नुहुन्छ नि होइन। अनि आज तपाईँहरू एकमुष्ट भएर बसिरहनु भएको छ, सीता ढुङ्गे चार ढुङ्गे केला। अनि हामी इलेक्टेड भएर पनि हामी तपाईँहरूसँग आएर यसरी भलाकुसारी गर्न हामी हिचकिचाउँदैनौँ। तपाईँहरूले बोलाउनुहोस् हामीलाई, आज हामी जान्छौँ, भोलि नै फेरि एउटा गाउँमा तपाईँहरूले भन्नुहोस् न हाम्रो गाउँमा फेरि आइदिनुहोस् भनेर भन्नुहोस्। हामी 10वटा कामहरू छोडेर भए पनि तपाईँहरूको समस्याहरू बुझ्न, तपाईँहरूको गुनासोहरू सुन्न हामी तपाईँहरूको गाउँ आँगनमा हामी आएको हुनेछौँ है। तर तपाईँहरू चाहिँ एकमुष्ट भएर बसिदिएको हुनुपर्छ। अघि हाम्रो निमा तामाङ अनि हाम्रो प्रेसिडेन्ट पेमा योन्जनज्यूले पनि भन्नुहुँदै थियो, भोलि फेरि इलेक्सन आउँछ, इलेक्सनको हप्ता दिनदेखि हाम्रै दाजुभाइहरू त्यति बेला कसैले केही हेर्दैन, गाउँ विकास गर्नुपर्छ भन्ने सोच हुँदैन। 2-3 दिन चाहिँ अलिकति सडक खानु र मासु खानु पायो भने चाहिँ त्यता बुथ फर्कामा कुद्ने हाम्रो बानी छ है। त्यो कारणले गर्दाखेरि पनि हामी कतिवटा गाउँहरू हामी नै विपरीत दिशामा कुदेको कारण कतिवटा ठाउँहरू हामी यसरी वञ्चित, विकासबाट वञ्चित भएको पनि थुप्रो उदाहरणहरू छ। पोलिटिकल भिक्टिमाइज भन्छ नि, थुप्रो ठाउँ गऱ्यो। योभन्दा अघि त झन् धेरै ठाउँमा पनि गरेको हो है, धेरै त ठाउँमा जिटिए चलाउनेले पनि गर्यो, विदेशी चलाउनेले पनि गर्यो भने, तर हामी आइसकेपछि कसैलाई पनि हामी भेदभाव नराखी है, कसैलाई हामी पोलिटिकल भिक्टिमाइज नगरिकन तपाईँहरूको जनगुनासो सुनेर हामीले कामहरू गरिरहेका छौँ। अनि यहाँको जति पनि अब सुविधा असुविधा, आज यहाँको प्रशाखा कमिटी गठन भएको छ, हामी केही दिनमा सीताढुङ्गेमा पनि गर्छौँ, केलामा पनि गर्छौँ है। त्यो कमिटीले चाहिँ अब काम गरेको हुनुपर्छ। सीताढुङ्गे चारढुङ्गेको लागि चाहिँ सोमबारे बजारको प्रधानले सोचेर हुँदैन, यहाँको गाउँको प्रतिनिधिहरूले र यहाँको गाउँको तपाईँहरू भुक्तभोगी जनताले सोच्नु पऱ्यो नि त, आमा बाबाहरूले सोच्नु पऱ्यो नि त। हाम्रो गाउँ चाहिँ बनाउनु पर्छ, हाम्रो गाउँको लागि जानु आउनुहोस् न मेरोमा, जानुहोस् न पार्टी अफिसमा जानुहोस्। अघि भन्नुहुँदैछ नि पेमा दाजुले, सभासदकोमा आउनुहोस् न, घेराउ गर्नुहोस्, किन दिँदैन, दिन्छ नि, मेरो पनि रिक्वेस्ट छ भने म पनि भन्छ आउनुहोस्, पार्टीलाई भन्नुहोस्, पार्टीलाई लिएर हामी भएकोमा आउनुहोस्, हामी पनि पार्टी हौँ, प्रधानकोमा जानुहोस् होइन। यसको पनि स्तर छ, शाखा छ, प्रशाखाबाट शाखा, शाखाबाट समष्टि कमिटी, समष्टिबाट महकुमा, महकुमाबाट जिल्ला, जिल्लाबाट केन्द्रीय समिति है। हामी त्यसरी काम गरौँ न, एउटै टेबलमा बसेर सबैजना सरसल्लाह गऱ्यौँ भने नहुने कुरो केही पनि छैन। अहिले त भन्छ नि, पहिला मूर्खेले पनि काम चल्थ्यो अरे, अहिले चल्दैन।
अहिले चाहिँ अन्तमा गएर सेटलमेन्ट कहाँ हुन्छ? टेबलमा भन्छ नि त। टेबलमा बसेर मजाले बातचित मारौँ तपाईँ हामी, मारिसकेपछि तपाईँहरूको जुन समस्याहरू छ त्यो समस्याहरूको आरामले समाधान हुन्छ। तर त्यसको लागि तपाईँहरू पनि अघि मैले भन्दै थिएँ नि, आज हामी निर्धक्कसँगले तपाईँहरूसँग हामी यहाँ भेटघाट गर्न आउँदैछौँ। तपाईँहरूको गाउँमा हाम्रो मान्छे छ त्यहाँ, हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरू हाम्रो मान्छेहरू त्यहाँ छ। हामी भेट्न जाँदा हामीलाई कुनै हामी हिचकिचाइकन नहिचकिचाइकन हामी त्यहाँ जान्छौँ भनेर हामी आएको छौँ नि। त्यसरी नै तपाईँहरूले पनि हामीसँग सम्बन्ध बनाउनु पर्यो। एकमुष्ट भएर तपाईँहरू बसेर हामीले बनाएको सभासद, हामीले बनाएको प्रधान, हामीले बनाएको पार्टीको प्रेसिडेन्ट, हामी गएर उहाँहरूलाई हाम्रो गुनासोहरू राख्नुपर्छ भनेर तपाईँहरू पनि एकमत भएर आएको हुनु पर्यो नि त। त्यही कारण हामी भन्दैछौँ एकता भएर तपाईँहरू बसिदिएको हुनुपर्छ है। केही समय लाग्छ, धैर्य धारण चाहिँ गर्नुपर्छ, केही दिन समय लाग्छ है। अब यहाँ यो स्टेजसम्म हामीले पुऱ्याएको छौँ भने अब हामीले यो बाटोलाई अलिकति पिच गर्ने अथवा सिसी गर्नेपट्टि हामी छौँ है। यो हामी गरी पनि दिन्छौँ, किनभने चिफले पनि अनि थापाज्यूले पनि तपाईँहरूको टोली जाँदाखेरि उहाँले पनि वचन दिनुभएको, त्यही कारणले यो अघि नै भने यो प्रोजेक्टमा यो बाटो पसिसकेको छ है। अनि असम्भव भन्ने छैन, तर तपाईँहरूले केही दिन धैर्य धारण गर्नुपर्छ। आज मैले बोलेर भोलिदेखि काम थाल भन्दाखेरि पनि हुँदैन। अनि म यहाँ आउँदाखेरि अघि हामी तिनजना एउटै गाडीमा आएको है, तिनजना हाम्रो यहाँ योगेश साथीसँग चारजना हामी एउटै गाडीमा आएको। अनि आउँदा आउँदै हामीले बात मार्दै आयौँ। हामी त सानो गाडीमा आएको, अब थार भनेको थार गाडीमा आएको, अब राम्रै, तर पछि उहाँहरू पिकअपमा आउँदाखेरि दुई जग्गा त मुठी पनि टुड्यो नि भनेर भन्नुहुँदै थियो होइन। तर हामी त आरामले आयौँ आउनु चाहिँ। तर मैले दुईवटा गोलाई अनि त्यो मुनिको त्यो उकालोहरू है अलिकति त्यहाँ डिस्टर्ब देखेँ। अनि मैले सल्लाह गर्दै आएँ, अघि दुईजनाले पनि भन्नुभयो त्यहाँ हामीले केही तपाईँहरूलाई सरसामानहरू दियो भने तपाईँहरूले यसो श्रमदान गरेर पनि अथवा गर्दिनँ तपाईँले गरिदिनुपर्छ भन्दा पनि ओके हामी तयारी छौँ है। तर त्यसको निम्ति हामी गिटी बल्ल सायद खोलामा पाउँछ होला, यहीँकै चलाउँछ होला जस्तो मलाई लाग्दछ। चलाएन भने पनि के सरसामानहरू चाहिन्छ हामी पठाइदिएर तपाईँहरूलाई यसो बर्खासम्म पनि कुद्ने बनाऊ हौ भन्दै हामी सल्लाह गर्दै आएको। तपाईँहरूले के भन्नुहुन्छ है? त्यो ड्रेन पनि तपाईँहरूले जेसिबी लगाएर खन्दाखेरि ठुलो खाल्टा हुन्छ, त्यहाँबाट भल जाँदाखेरि भोलि फेरि पहिरो जाने सम्भावना हुन्छ। बरु तपाईँहरूले गाउँको मान्छेले हप्तामा एक दिन त निस्कन सबै गाउँमा अहिले श्रमदान गर्दै गाउँ घर एकदम चटक चिटिक पारिरहेको छ। तपाईँहरूले सोसियल मिडियाहरूमा देख्नु हुँदैछ नि होइन। अनि तपाईँहरूले त्यहाँदेखि त्यो उकालो उकालोमा जहाँ भलहरू आउँछ त्यसलाई काटेर फ्याँक्नुहोस्, ड्रेनहरू अलिअलि बनाउनुहोस्, अनि हल्का सोलिङ लगाएर 50 बेग 60 बेग 100 बेग सिमेन्ट किन नलागोस् है, हामी तलबाट पठाइदिन्छौँ। त्यो हिसाबमा तपाईँहरूले ट्र्याक मजाले ढलाई चटक्क पारेर लानुभयो भने बर्खामा पनि तपाईँहरूको गाडी कुद्ने रहेछ। अहिले पनि तपाईँहरूले फोर व्हिलर गाडी कुदाउनु हुँदैछ, फोर व्हिल भएको गाडी भने बर्खामा पनि आरामले कुद्ने चाहिँ हामीले देख्यौँ। त्यो कारणले तपाईँहरूलाई हामी यो सल्लाह पनि दिन्छौँ। यदि तपाईँहरू हामी रिपेयरिङ गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ भने अब यो कमिटी बनिएको छ, कमिटी मार्फत पेमा दाजुकोमा जानुहोस्, पेमा दाजुसँग सरसल्लाह गरेर म है। अनि जुन यहाँ हाम्रो पहिरो कुरो छ, यो पहिरो अहिले हामी गएर हेर्छौँ। हेरिसकिसकेपछि मैले अस्ति पनि तपाईँलाई मैले वचन दिएको छु है, त्यो पनि म एकजना कसैलाई लगाएर म त्यो प्रोटेक्सन गरिदिन्छु ल। यहाँको चाहिँ त्यो। अनि पानीको अघि यहाँ कुरा हुँदै थियो, यहाँ मैले 2 लाख लगाएको छैन। अनि मैले सोधेँ कसले गर्दैछ भनेर भाइलाई सोधेको, गाउँकोहरूले हो भनेको, हो भन्ने। को कसले गर्नु हुँदैछ पानीको काम, बल्ल बल्ल आएको काम। दुई पैसा आफूलाई पनि राख्नुपर्छ, काम पनि मजबुत गरेको हुनुपर्छ। हेर्नुहोस्, मेरो फिलाभन्दा सानो छ त्यो, सायद मेरो छेपारी त्यत्रो होला है। केही छैन, पाइप लगाएको छ, पाइपमै ढलाइ गरेको छ, पाइपको मुनि सकेट छ, सकेट त यसो यसो गर्दा हल्लिन्छ, बुझ्नु भएन? पाइपमा ढलाइ पक्रिँदैन। त्यही कुरोहरू हेर्नुहोस्, त्यही कुरोहरू हुनु त यहाँ अब हाम्रो अपोजिसनकै मान्छेहरूले काम गर्दै होला, तपाईँहरूलाई ठिका मात्रै दिएको होला। मैले बार बार भनेको काम पक्का गर्नु, राम्रो गर्नु। यही काम हाम्रो ठेकादारले गर्नु हो भने यति बेला सोसियल मिडियामा भाइरल हुन्थ्यो।
हेर्नुहोस् है। र तपाईँहरूलाई म भन्छु, यो बाहिर पानीको समस्या त छैन होला, तर सरकारले दिएको सहुलियत, अब पानीको काम हुँदैन तपाईँहरूकोमा। पञ्चायतबाट र अलिअलि यताउति भएर रिपेयरिङहरू आयो भने मात्रै हो, बुझ्नु भएन? केन्द्र सरकार र राज्य सरकारको एउटा योजना अनुसार यो कामहरू भइरहेको जल जीवन मिसनको सही तरिकाले काम गर्नुहोस्। 15-20 वर्ष अब पानीको काम हुँदैन। अहिले नै हल्लिँदैछ भने त्यो आगुङ के हुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष पछाडि के हुन्छ होइन? त्यसलाई सही तरिकाले तपाईँहरू गाउँले नै बनाउनु भएको छ भने है। नभए मैले पत्रकारलाई पनि अघि खिच्नु लगाएको छु, मेरो पत्रकारले पनि खिचेको छ। भोलि फेरि सीताढुङ्गे चारढुङ्गेको कविताले हरेस खाएर बाटोको अस्ति फोटो भिडियोहरू हालेको थियो, फेरि मैले पनि हाल्नु नपरोस्। हेर्नुहोस्, काम राम्रो हुनुपर्छ। हेर्नुहोस्, म त्यही भन्छु, म काममा कम्प्रोमाइज गर्दिनँ। हिजो पनि मेरो हिजोको भिडियो पनि हेर्नुहोस्, अस्ति पनि हेर्नुहोस्, ठेकादारहरूलाई म गाली गरिरहन्छु, काममा मेरो कुनै कम्प्रोमाइज छैन। मेसिनहरूको रोड मैले 2 खेप पिच गर्नु लगाएर मात्रै कम्प्लेसन रिपोर्ट दिएको, ठेकादारलाई 2 खेप पिच गर्नु लगाएँ मैले। काम राम्रो गर्नुपर्छ, तपाईँहरूको लागि आएको काम, बुझ्नु भएन? तपाईँहरूलाई पोसाउँदैन भने तपाईँहरूले गर्नु हुँदैन। त्यो जो मान्छे कन्ट्र्याक्टर छ त्यो मान्छेलाई गराएर सही तरिकाले सेड्युल अनुसार काम गराउनु पर्छ भनेर म तपाईँहरूलाई भन्छु। मैले भनेको पनि थिएँ है। बल्ल बल्ल आएको योजना तपाईँहरूले लापरवाही पाराले काम गर्न नदिनुहोस् ल। त्यहाँ हेर्नुहोस् तपाईँहरूले, त्यो मात्रै होइन अरू ठाउँ पनि हो, अलिक ठुलो बनाउनुहोस् न, ठुलो बनाउनुहोस्, अलिक दुईवटा तिनवटा रड लाउनुहोस् है, अथवा रडै लाउनु भएन भने फाउन्डेसन अलिक तलबाट बेस अलिक राम्रो गर्नुभयो भने त्यो पाइपलाई पनि सपोर्ट हुन्छ। अहिले सिमेन्ट चाहिँ पाइपले बोकिरहेको छ, त्यो पाइप अड्काउनु चाहिँ सिमेन्ट लगाएको हो, बुझ्नु भएन? यो खुट्टी छ नि, यो खुट्टी अडाउनु चाहिँ सिमेन्ट लगाएको, यो पाइप अड्काउनु चाहिँ ढलाई हानेको नि त होइन? अन्त ढलाई चाहिँ पाइपले अड्काइरहेको छ भने ढलाई किन लगाउनु भन्नुहोस् त? यत्तिकै छोड्दा राम्रो त, अन्त मजबुत हुन्छ यो मात्रै। बिचरा त्यो भित्र भइरहेको होला त्यसको सकेटहरू होइन, भारी बोक्नु सकेको छैन त्यसले, त्यही कारण यसो छुँदाखेरि हल्लिँदैछ यताउता। विजय पनि थियो होइन, विजय कहाँ गयो? विजय र मै हो, उसले पनि 1 लाख मारेको छ हो। त्यसको फाउन्डेसन बेस चाहिँ अलिक ठुलो खनाएर कसले गर्दैछ कविता?
यता उँधो चाहिँ तल गाउँकोले गर्यो, यता उँधो चाहिँ
बेस मुनि बनाउनुहोस्, ठुलो बनाउनुहोस्, सरसामान त उनीहरूको होला नि त होइन?
हजुर। त्यो पनि रड त मैले यता जति पनि उँभोकोले गर्यो, हामीले चाहिँ रड मागेर रड हालेर गएको।
रड लाउनु पर्छ होइन भने, नत्र भने फाउन्डेसन तलबाट गऱ्यो भने त्यसले पक्रिन्छ नि त। मैले भन्दैछु त अघि नै है, पाइप अड्काउनु चाहिँ सिमेन्ट लगाएको, त्यहाँ त सिमेन्ट चाहिँ पाइपले अड्काइरहेको छ। यो कुरोमा तपाईँहरूले अलिकति हेर्नुहोस्, भोलि आउँदैन, सही तरिकाले काम लगाउनुहोस्, नत्र म अहिले तपाईँहरूको कम्प्लेन तपाईँहरू गाउँबाट केही छ भने अहिले म डिपार्टमेन्टलाई यो कुरा गएर म यो सबै क्यान्सल गरेर लगाउँछु, फेरि नयाँ बनाउनु लगाउँछु। मेरो कुरा सिधा छ, स्पष्ट छ, हेर्नुहोस्,
कसैको के छ भने भन्नु होइन, को कसोमा कहाँ कहाँ के के कस्तो कस्तो बन्दैछ।
बुझ्नुभयो? गाउँको लागि आएको, सर्वसाधारणको लागि आएको सहुलियत योजना सही तरिकाले काम भएको हुनुपर्छ ल।
म त अगाडि पनि भन्दैछु राम्रो बनाउनु।
अनि केलाको हाम्रो साथीभाइहरू जतिजना पनि आउनुभएको छ, अघि दाजु आउनु बित्तिकै बात भयो, एनओसीको कुराहरू भयो, एनओसी पनि सबै कुरो भएको छ भन्दै थियो। अनि मैले अब बर्खा पनि लाग्छ होला, मैले दाजुलाई भनेको छु है, यो यहाँदेखिको गाउँ लानेसम्म चाहिँ योपालि काम गर्नु एउटा सबभन्दा पहिला है, त्यहाँदेखि जस्तो बर्खा सकिन्छ त्यहाँदेखि म उता पल्लोपट्टि छेड्ने काम गरिदिन्छु ल।
हुन्छ।
अनि यहाँ मुनि जाने, यहाँ त्यत्तिकै छातीमा बसिरहेको छ
हजुर हजुर, हात्ती बसेको छ अलिकति।
हो, माथिकोलाई दियो, बिचकोलाई दियो, तल दिएन भने मन दुखाउँछ नि, दुख्दैन? हामीले मेसिन तल एक दिन पनि लगाएको थिएन, वर्ल्ड लाइफकोहरू यहाँकोहरू अन्धाना धुन्दामा कुदेर गयो, हो न हो पार्यो हो। अहिले फेरि तपाईँहरू डिएफओसँग बस्दाखेरि भन्नुहुन्छ त्यो म्याडम त लुरुक्क पऱ्यो नि हौ डिएफओले यसो भनेपछि भन्छ। मैले त्यति बेलै भनेको त तपाईँहरूले आवाज उठाउनुहोस् न भनेर म बार बार भन्छु, तपाईँहरूले आवाजै उठाउनु हुँदैन। कुनै कतिको दूरीसम्म हुँदैन अरे भन्छ, फोरेस्ट पर्छ उहाँ पर, केलामा चाहिँ फेरि खन्नु दिइरहेको छ भन्छ, यहाँ तल चाहिँ खन्नु दिएन भन्छ, कसरी हुन्छ त्यो?
डिपार्टमेन्टले पनि यहाँ मनपरी गरिरहेको छ। तपाईँहरू अलिक सतर्क बस्नुहोस्। केही कुरो छ भने लिखित कम्प्लेन लिएर आउनुहोस् हामी भएकोमा, हामी यो कुरो राख्छौँ है। फोरेस्टको सब डिभिजन लेभल कमिटीको पनि म एउटा प्रतिनिधि हो, जिटिएले मलाई मनोनित गरेर त्यहाँ पठाएको छ। तपाईँहरूले मलाई केही कुरो गर्दाखेरि मलाई एउटा लिखित रूपमा ल्याउनुहोस्। सब डिभिजनमा हाम्रो डिएफओहरूसँग हाम्रो मिटिङ हुँदाखेरि हामी यो कुरोहरू राख्छौँ, तर छैन फोनमा मात्रै भन्छ, मैले कसरी राख्नु हो? यहाँको सबै दिनुहोस् मलाई, के छ कसो छ। अनि तपाईँहरू अब हो हामी गाउँ ठाउँको मान्छे, साधारण मान्छे, फोरेस्ट पुलिस भनेपछि डराउँछ नि होइन, तर उनीहरू पनि एउटा हामीसँग मिलेर नै काम गर्नु रुचाउँछ। तर काम गर्नु रुचाउँछ भन्दैमा उनीहरूले भनेको कुरो सबै कुरो ठिक हो मान्नुपर्छ भन्ने चाहिँ होइन। आफ्नो जमिनमा जाने बाटो पनि खोज्नु नपाउने, पट्टा हातमा छ, ट्याक्स आफूले तिरिरहेको छ, फोरेस्टले रोक्यो भन्दाखेरि यो अचम्मको कुरो मैले भनेँ त्यति बेला होइन।
हो।
अनि त्यो खनेर आउँदा फर्किँदा चाहिँ त्यो तल पनि हामी दिएको हुन्छौँ। 4-5 दिन कति लाग्छ के लाग्छ तल पनि
हजुर हुन्छ। अलिकति
कटिङ गरिराख्नुहोस् ल।
हजुर हुन्छ।
तर हामीले भनेको चाहिँ त्यही, हामी चाहिँ त्यही भन्छौँ, ऊ माथिदेखि ऊ तलसम्म चाहिँ। अनि यहाँको दिदीबहिनीहरूले दाजुभाइहरूले टाढो पऱ्यो हामीलाई पङ्खासरी बुथमा जानु है, एउटा बुथ हाम्रो सीताढुङ्गे चारढुङ्गेमा भयो भने राम्रो हुनेछ भनेर भन्नुहुँदै थियो। यसको लागि पनि मैले बिडिओसँग मैले कुरा गरिसकेको छु। अनि म एसडिओ र डिएमसँग पनि बात मार्छु, यसको कहिले मिटिङ हुन्छ अरे, त्यो मिटिङमा हामी यसको पनि तपाईँहरूलाई मैले जे कुरो भनेको थिएँ त्यो कुरो तपाईँहरूले गरेर ल्याउनुहोस्। पङ्खासरीको त हामीले बुथ छुट्यायौँ है, त्यस्तो प्रकारले हामीले धेरैवटा ठाउँमा बुथहरू छुट्याएको छौँ हो। त्यो कारणले गर्दा त्यो तपाईँहरूले ल्याएर पेमा दाजुलाई दिनुहोस्। पेमा दाजु हामी पार्टीको तर्फबाट त्यहाँ अन्य सबै अल पार्टीको मिटिङहरू पनि हुन्छ, अनि हामीलाई पनि बोलाएको हुन्छ। त्यति बेला चाहिँ हामी तपाईँहरूको यो कुरो हामी राखेको हुन्छौँ। सम्भव भयो भने सायद योपालि एमएलए इलेक्सनको तपाईँहरूको बुथ छुट्टिने एकदम 100% सम्भावना हामी देखिरहेका छौँ है। म बिडिओसँग बात मारिरहेको छु, अनि छुट्यो भने तपाईँहरूलाई धेरै सुविधा हुनेछ। र अरू कुरो त अब यस्तै हो है, दुःख सुख सबैले सभासद आजकल बहुत लामो बोल्छ भनेर भन्दैछ, अघि आउँदा पनि दाजुले भन्दै थियो सबै कुरो ठिक छ कि फर्मेट पार्नुपर्छ हो। अब त्यहाँ के अरे पहिरो पनि भन्नु पऱ्यो, केलाको पनि दिनु पऱ्यो, यहाँ अलकत्री पनि दिनु पऱ्यो, मेन्टेनेन्सको पनि दिनु पऱ्यो होइन, उहाँ पर त्यो हाइड्रेनको पनि दिनुपर्छ, यहाँ फेरि अब अहिले बाटोमा जाँदै जाँदै फेरि घरको पनि हेर्नुपर्ने अरे होइन, सबै दिनु अलिकति लामै हुँदो रहेछ।
राम्रो कुरो हो, राम्रो।
पहिला हामी भन्थ्यौँ क्या त हाम्रो के साह्रो थालेको छ होइन, अब यस्तै हुँदो रहेछ। अब सबैलाई फेरि बोल्दैन भने पनि छुट्टा हामीलाई पनि भन्छ नि त है। त्यो कारणले गर्दा सबै मारपेट पार्दाखेरि कम्ती भन्यो आधी घन्टा त भइहाल्छ ल।